आरिफ हो, आरिफ ब्याटिङ गर्ने आरिफ हो नि, जो ब्याटिङ गर्छ ऊ जान्छ। अहिलेसम्मको खेलमा आरिफ मात्र त्यो ब्याट्सम्यान थिए जो चाहिँ अलिकति टिकेर वान डे म्याचमा चाहिँ राम्रो प्रस्तुति दिइरहेका भन्दा फरक नपर्ने मान्छे उनी भर्खरै आउट भएका छन्। सन्दीपसँग अब कसको रहनेछ त साझेदारी, को आउँदैछन् हेर्न बाँकी नै छ। सन्दीपसँग आरिफको जुन साझेदारी थियो लगभग तपाईँको 35 रनको साझेदारीमा निकै नै राम्रो उत्कृष्ट खेल देख्न पाइरहेको थियो। अब भने नेपाली क्रिकेट टिमको अन्तिम विकेट हो यो। अन्तिम विकेट सँगसँगै अझै पनि 20 ओभरको खेल बाँकी नै रहेको छ। 20 ओभरको खेलमा के कस्तो स्थिति रहनेछ त? पुरै ओभर खेल्न पाउने छ पाउने छैन नेपालले, अझै पनि झुकझुक मन रहेको छ। यतिखेर स्कोर बोर्डमै तपाईँहरूलाई म लान चाहन्छु। सन्दीप कुल 10 रन लिएर not out खेलिरहेका छन् भने कुल 106 रन पुगेको छ नेपालको तर्फबाट।
नेपालीले चान्स पायो भने गर्छ।
अनि रन रेट भनेको 3.5 रन रेटमा चलिरहेको छ। अब भर्खरै सन्दीपसँगै पिचमा आएका छन्
आयो 100 रनको पार्टनरसिप आयो।
यहाँ स्टेडियममा छु। ए उहिले आधा ओभर भइसक्यो।
र सन्दीपसँगै ललितको साझेदारी रहनेछ। ललित भर्खरै आएका छन्।
आरामले भाइ, आरामले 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 आरामले।
यो लगभग अन्तिम विकेटको खेल हो। यो खेल चाहिँ अति नै महत्त्वपूर्ण रहेको छ नेपालको लागि। स्कोर बोर्डतिर हामीले ध्यान दिँदै गर्दाखेरि यो दुईजनाको साझेदारीले चाहिँ नेपालको स्कोर बोर्डलाई चाहिँ कति माथिसम्म लान सक्छ, नेपालको टार्गेटलाई चाहिँ कतिसम्म पुर्याउन सक्छ भन्ने कौतूहलता रहेको छ।
ए पर्दैन, कहाँ छस् त? हेलो, भान्जाको भिजा लाग्यो। भर्खर फोन गरेको।
मामासँग कुरा न।
मलाई फोन गर, ब्यालेन्स छैन मेरोमा, फोन गर त। हेलो, तपाईँ कहाँनिर हो खै बाबा? यहीँ हुनुहुन्छ तपाईँ त, टुटुङ टुटुङ गरेको आवाज सुन्यो त। अनि
त्यही त मामाले भान्जीलाई झन्डा दिन्छु भनेको त मामा उल्टै गायब।
यहाँ लास्टको कर्नरमा छु कि कहाँ हो र खै? कहाँ हो र? कहाँ हो तपाईँ? कहाँ हो भनेको तपाईँ?
ठिक छ भाइ, ठिक छ भाइ, सन्दीप भाइ।
जुमेराकै हो त्यहाँ। हामी यहाँ
यो होइन पल्लोपट्टि 25 हो नि त सन्दीप,
ठिकै रमाइलो छ।
यो त ललित हो।
ए ल
अब लास्ट टाइम सन्दीप र करण केसीले 50 रनको पार्टनरसिप गरेको थियो, यस्तै चाहियो हामीलाई। अब जे अन्त्यमा नै पछि टिके हुने, त्यही त समस्या छ कि नेपालको ब्याटिङ देखेर माया लाग्छ।
अहिलेसम्म खेल हेर्दाखेरि सन्दिप लामिछाने यस्ता धेरै पिचहरूमा खेलिसकेका अनुभवी ब्याट्सम्यान भएर उनी राम्रोसँग टिकेर खेलिरहेका छन्। त्यसै खालको खेल चाहिँ हामी नेपाली ब्याट्सम्यानहरूबाट भोलिका दिनमा चाहिँ देख्न चाहन्छौँ। प्रथमतः आज पहिलो ओडिआई म्याच 3 डेजको यो सिरिजमा पहिलो दिनको म्याच हो। त्यो सँगसँगै नेपाली खेलाडीहरूमा चाहिँ केही अनुभवहरूको कमी, वान डे म्याच चाहिँ कसरी खेल्ने अनि नयाँ पिच भयो यो पिचमा चाहिँ कसरी खेल्ने भन्ने एउटा अनुभव नरहेकोले नै आजको ब्याटिङ लाइन आशातीत रहन सकेन। तर हामी आशा गर्छौँ कि भोलि र पर्सि हुने खेलमा नेपालले राम्रो प्रस्तुति दिएर यो सिरिज हात पार्नेछ र योबाट कप लिएर नेपाल फर्किनेछ भन्ने हामी आशामा छौँ।
छैन नि, छैन, टिकटै छैन। अनि त किन आएनस् भनेर म पनि आएको।
बाबा बाबा कहिले?
त आफै नेपाल खेल्न गएको 100 के अरे 9 विकेटमा 106 रन बनाएको।
वान डे म्याच होला सायद।
One day one day one day.
पानी छ?
ओहो, सन्दीपले बचायो। 4 4 4 सही हो।
होइन, पानी नै चाहियो।
आज यहाँ उपस्थित आम दर्शकहरूको एउटा मात्रै रोजाइ बनेका सन्दिप लामिछाने, उनलाई हामीले बलिङमा चाहिँ निकै नै आशा राखेका व्यक्ति हुन् भने ब्याटिङमा पनि त्यति धेरै आशा नराखे पनि उनको जुन अहिलेसम्मको यो प्रस्तुति रहेको छ, जुन अहिलेसम्मको खेल रहेको छ, निकै नै उत्कृष्ट मान्नुपर्छ।
अब सन्दीपले गर्छ। दुई चारवटा डल्ला फालेर चम्केको सन्दीप फेरि दुई चारवटा डल्ला हानेर चम्किन्छ।
र यहाँ दर्शकवृन्दबाट तपाईँले ब्याकग्राउन्डमा पनि सुनिरहनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै बेला भन्नुभएको थियो दुई चारवटा डल्ला के फाल्न पाएको थियो नेपाली चम्किहाल्यो भनेर, त्यसैलाई यहाँ कमेन्ट्री पनि गरिराख्नु भएको छ।
ए, छोरीले मलाई सानो नानी झन्डा त्यस्तो राख्ने भनेको हुँदैन।
सन्दीप एक अनुभवी खेलाडी हुन्, त्यसै गरी उनले ललितलाई पनि टिकेर खेल भनेर भर्खरै सम्झाइ पनि रहेका छन्। सानै उमेरमा यति राम्रो क्रिकेटको खेलाडी बनेका उनले टिमलाई पनि राम्रो गाइड गर्न सक्छन् भन्नेमा दुई मत नहोला।
Easy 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 boy easy.
खेल हेर्न उपस्थित दर्शकहरू लगभग ग्राउन्ड वरिपरि नै हुनुहुन्छ, त्यसरी तपाईँले देख्न सक्नुहुन्छ। आइसिसी क्रिकेट स्टेडियम दुबईमा भइरहेको यो खेल हेर्नको लागि नेपाली समर्थकहरू यति धेरै उपस्थित हुनुभएको तपाईँले देख्न सक्नुहुन्छ।
ललित भाइ होसियार होसियार, बिस्तारै।
यतिखेर ललित छन् ब्याटिङमा, ललितको लागि बल जाँदैछ।
यता बल फाल, यता बल फाल। ए भाइ बिस्तारै बिस्तारै बिस्तारै।
ललित 45 डिग्री, 45 डिग्री,
टिकेर टिकेर, आरामले आरामले।
45 है, 45 मा ठोक्यो केटाले।
Good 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 good, easy easy boy easy.